दर्शकवृन्द, कार्यक्रम खोजी इतिहासको बिल्कुलै भिन्न कार्यक्रम र रमाइलो कुराकानीको साथमा म प्रस्तोता विष्णु पोखरेल आज तपाईँहरूमाझ उपस्थित भइसकेको छु। यसमा हामी बिल्कुलै इतिहासका कुरा गर्नेछौँ र अहिलेको जीवनशैली के भइरहेको छ भन्ने विषयमा रमाइलो चर्चा गर्नका लागि म यहाँ उपस्थित भएको छु र आज मसँग हुनुहुन्छ मान लिम्बाङ, लुइभिल केन्टकीबाट। दाजु नमस्कार।
नमस्कार।
तपाईँलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र सर्वप्रथम अब हामीले यो कार्यक्रममा, अब कार्यक्रमको नामै छ इतिहासका कुराहरू, र म विगतका कुराहरूदेखि यहाँहरूसँग चाहिँ म प्रश्न सोध्न सुरु गर्छु। तपाईँको शुभ नाम के पर्यो?
मेरो नाम मनबहादुर लिम्बू।
तपाईँको जन्म?
मेरो जन्म नुनपानी भन्ने ठाउँमा भएको हो। मेरो बाउको नाम कृष्णबहादुर लिम्बू, आमाको नाम कृष्णमाया। हामी जम्मा पाँच भाइ दाजुभाइ, चार बहिनी दिदीबहिनी मध्येमा म कान्छो छोरो उहाँको। र त्यसै क्रममा उहाँ रहँदा रहँदै त्यस समयमा ठुलो एउटा भल पहिरो गयो। त्यो भल पहिरोमा धेरै मान्छेहरू छिन्नभिन्न भए, कति मरे, कति बाँचे, त्यसको गन्ती नै छैन। त्यो भल पहिरो गएपछि भुटानको सरकारले गेलेफू फनफने दानाबारी ब्लकमा चाहिँ जमिन नयाँ खोलिदियो। त्यस कारणले गर्दाखेरि हामी तल दानाबारी ब्लकमा आएर बसेका थियौँ।
हजुर, त्यो भल पहिरो चाहिँ कुन सालमा गएको होला भुटानमा?
18 सालमा।
18 सालमा भल पहिरो गएपछि तपाईँहरू अनि बसी सरेर यता दानाबारी आउनुभयो।
हजुर, 18 सालमा पनि भल पहिरो एकपल्ट गएको, 25 सालमा र 18 सालमा त्यही बिचमा हो। त्यो म सानै हुँदाखेरि भएको कुरा, मलाई त्यति।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म त्यति बेला त्यो 18 सालकै होला, त्यही सालमा हो। मेरो जन्म पनि त्यही सालमा हो। 18 साल माघको म, त्यही सालमै भल पहिरो गएको।
अनि त्यस पछाडि फेरि अर्को भल पहिरो चाहिँ 25मा गयो।
25मा गयो।
25मा भल पहिरो गएपछि तपाईँ यता गेलेफू दानाबारी आउनुभयो।
होइन, त्यो 18 सालको भल पहिरोमा बगौता भन्ने एउटा त्यो भुटानको सरकारले नाम राखेको थियो। बगौता भनेको जतिजनाको जग्गा जमिनहरू बगेर गएको थियो, तिनीहरूलाई बगौता भन्थ्यो। त्यो बगौता पछाडि बगौताहरूलाई जग्गा जमिन दिने भनेर चाहिँ भुटान सरकारको नियममा पारित भए पछाडि हामीहरू चाहिँ गेलेफू दानाबारी ब्लक फनफने गाउँ डिस्ट्रिक्ट सर्बाङमा सरे हो।
हजुर, हजुर। अनि त्यहाँदेखि के गर्नुहुन्थ्यो सानामा? स्कुल जानुभयो तपाईँ?
हाम्रो बाल्यकालको अवस्था साह्रै राम्रो थियो। स्कुल भनेको मेरो शैलीले 1 वर्ष, 1 महिना, 1 दिन, 1 हप्ता, मतलब आधी घन्टा पनि टेकेन मेरो शैलीले। हाम्रो त्यति बेलाको समयमा के थियो भन्दाखेरि जागिर नोकरी पढालेखा भएको मान्छेहरूलाई चाहिँ अल्छे भन्थ्यो कि त्यति बेला पढालेखा गर्ने मान्छेको कामै थिएन। त्यही भएको उसले गर्दाखेरि कुनै ठाउँमा कामै थिएन। जो मान्छे बलियो छ, जसले धेरै गोरु जोत्छ, त्यही मान्छे धनी, त्यही मान्छे राम्रो भन्ने थियो। त्यही कारणले गर्दाखेरि हाम्रो त खेतीबाली गरी खाने एकदम राम्रो जिन्दगी, सिधा सादा, फटाछटा गर्ने चलन थिएन। एकदम राम्रो सस्ता जिन्दगी चाहिँ अब एकदम सजिलो हिसाबले बितेर आयो। स्कुल थिएन, केही थिएन।
अनि म हुन त अब त्यही हो, त्यति बेला अब जो अलिकति बोल्न सक्यो, जो अलिकति बलियो थियो, उसले चाहिँ कामहरू गर्थ्यो। गाउँमा सबैले त उसैलाई मान्थे, ऊ नै धनी हुन्थ्यो। अर्को कुरा मैले यहाँलाई सोध्नुपर्ने भनेको चाहिँ सरकारी निकायहरूमा चाहिँ नि काम गर्नको लागि पढालेखा नै चाहिन्थ्यो कि चाहिन्थेन त्यति बेला?
त्यतिखेर अब पहिला पहिला अब सरकारी निकायमा केमा काम गर्ने त, त्यो ठाउँ पनि त हुनु पर्यो नि। न अफिस अदालत थियो त्यो ठाउँमा, न चाहिँ स्कुलै थियो, टिचरै गर्नु पाउने ठाउँ थियो, न के थियो। अब कुनै अफिसमा काम गरेर बस्ने केही नै थिएन। त्यही कारणले गर्दाखेरि त्यति बेला त्यसको केही मूल्य नै थिएन। पछाडि पछाडि बन्दै गयो। पछाडि पछाडि के बन्दै गयो भन्दा ठाउँ ठाउँमा स्कुल बनियो, त्यहाँ पढालेखा भएको मान्छेले टिचर पाए। र त्यहाँबाट पछाडि त्यति बेला काम पाउने भनेको पढालेखा भएको मान्छेले मण्डलको बैदार।
मण्डलको बैदार।
बैदार। अब त्यहाँबाट पछाडि भनेको त विभिन्न किसिमहरूको भुटान सरकारले पनि ल्याउँदै गयो चाहिँ अब के अरे कृषि विभागहरू ल्याए, त्यहाँबाट चाहिँ के अरे यो मलेरिया जाँच गर्न आउने के भन्छ त्यो दैलोमा एउटा कागज टाँस्थ्यो, महिना पछि आएर लेख्थ्यो। त्यतातिर जागिर पाए। काम गर्ने मान्छेहरू प्रायः त्यति बेला अहिले मैले सोच्दाखेरि अब एउटा एउटा गाडीहरू हुन्थ्यो, त्यो गाडीहरूलाई त्यति बेला मैले सुन्नुभन्दा अलिक अगाडितिर चाहिँ लोरी भन्थे गाडीलाई।
हजुर।
त्यसो भएको उसले गर्दाखेरि र पछाडि पछाडि हस्पिटलहरू पनि खुल्दै गयो, ड्राइभर गाडीहरू आउँदै गयो, विभिन्न किसिममा कामहरू हुँदै जाँदाखेरि त्यहाँ काम गर्ने मान्छे भनेको सबै दार्जिलिङको भनेको सुन्थेँ क्या।
हजुर, मैले त सोध्न खोजेकै त्यही थियो। जस्तो चाहिँ नि अब भुटानमा तपाईँ पनि स्कुल जानु भएन, एक दिन पनि एक घन्टा पनि स्कुल नपुगेको मान्छे। अब त्यस्तै तपाईँहरूको दामलेमा प्राय कति त स्कुल सुनेका पनि थिएनन् होला त्यो जमानामा। अब स्कुल पछाडि आएर सरकारले स्कुल खोल्यो, हस्पिटलहरू खोल्यो, सरकारी निकायहरू बनायो। त्यो सरकारी निकायहरू बनाउँदा स्कुल हस्पिटलमा काम गर्ने मान्छे चाहिँ देशकै हुन्थे कि देशभन्दा बाहिर, जस्तो दार्जिलिङ भन्नुभयो, उताबाट जम्मै मान्छे ल्याउँथ्यो?
पहिला पहिला बाहिरकै मान्छे थियो, पछि पछि भित्रको भयो। अहिले जुन कुरा स्कुलहरूको कुरा गर्दाखेरि अरूले सोच्नु होला कि कुनै भुटानमा स्कुलै थिएन भनेर, त्यसरी होइन। पुरानो पुरानो गाउँतिर थियो।
हजुर।
जस्तै हाम्रो त्यो अब बगौतालाई जमिन दिएको त नयाँ गाउँ नयाँ ठाउँ सबै नयाँ भस्मै फाल्नुपर्ने, त्यसो भएको उसले त्यो ठाउँमा चाहिँ हाम्रो पालामा चाहिँ त्यहाँ बनिसकेकै थिएन, रुखमुढाहरू डढाइसकेकै थिएन। त्यही कारणले गर्दा।
भनेपछि अब अलिकति सहरी क्षेत्रतिर नाम चलेका सहरहरूमा चाहिँ नि स्कुलहरू थिए र त्यहाँनिर विद्यार्थीहरू जान्थे। त्यसको मतलब चाहिँ बाहिरका र भित्रका बरोबर नै हुन्थे कार्यकर्ता त्यहाँनिर जागिर खाने।
जागिर खाने भन्नुपर्दाखेरि बढी मात्रामा बाहिरकै हुन्थ्यो, टिचरहरू पनि बाहिरकै हुन्थ्यो, जुनै जुनै विभागमा आएको पनि बाहिरकै हुन्थ्यो। पछाडि पछाडि भुटान सरकारले तालिम गर्न पठाए, ट्रेनिङमा पठाए, कहाँ कहाँ पठाए, कहाँ कहाँ पठाएर त्यहाँबाट पछाडि त्यहीँको मान्छेले गर्न थाले, भुटानको मान्छेले पनि।
भुटानमा अब मैले अर्को प्रश्न सोध्न के खोजेँ भने राज्य व्यवस्था तपाईँले जान्दाखेरि कस्तो थियो?
राज्य व्यवस्था त एकतान्त्रिक शासन हो।
हजुर।
त्यही भएकोले गर्दाखेरि भुटानबाट आएको मान्छे धेरै सोझा राम्रो छ भनेर धेरै ठाउँ भन्छ। अब नेपालमा आएर बस्दा पनि रिफ्युजी मध्येमा धेरै राम्रो रिफ्युजी भन्ने हल्लाहरू सुनेको थियो र अहिले यो अमेरिकामा पनि भुटानबाट आएको भुटानी नेपालीहरू कुनै कुनै ठाउँमा धेरै राम्रो नै भइरहेको छ।
हजुर।
त्यो एकतान्त्रिक शासनमा हामी पेलिएको मान्छे हो। अब त्यो त उठ भन्दा उठ्नुपर्ने, बस भन्दा बस्नुपर्ने, सुत भन्दा सुत्नुपर्ने, त्यस्तै थियो त्यहाँको शासन।
अनि शासन त्यस्तो थियो। अनि अर्को कुरा मैले के सोध्न यहाँ चाहेँ भने जस्तो उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, त्यो सबै मानेरै बसिरहेका थिए, घर परिवार गृहस्थी चलेकै थियो। के कारणले चाहिँ सम्पूर्ण भुटानीहरू जति पनि अहिले विभिन्न तेस्रो मुलुकहरूमा चाहिँ पुनर्वास गरिरहनु भएको छ, बीसौँ वर्ष चाहिँ नि नेपालका विभिन्न शरणार्थी शिविरहरूमा बस्नुभयो, उहाँहरू के कारणले गर्दाखेरि चाहिँ देश छोडेर नेपाल आउनुभयो?
यहाँ कारण त अब भन्नुपर्दाखेरि गाउँ गाउँको व्यक्ति व्यक्तिको बेग्लै बेग्लै भुटानको शासन लाग्यो होइन। कुनै ठाउँमा एकदम नराम्रो शासनहरू लगायो, कुनै ठाउँमा अलिक कम्ती, कुनै ठाउँमा अलिक बेसी, विभिन्न किसिमको यातनाहरू दियो। त्यो आफ्नो आफ्नो ठाउँमा छ।
हजुर।
मैले मेरो भनेर सबैलाई त्यो उसैको हुने होइन, उसको भन्दाखेरि सबैको त्यही हुने होइन। किन उहाँले विभिन्न किसिमको शासन दियो, विभिन्न किसिमको कुन ठाउँ कुन एरियामा अलिकति त्यो हाम्रो उँधोको मान्छेहरूको चलखेल थियो।
हजुर।
जहाँनिर चाहिँ पार्टीको मान्छेहरू आउँथ्यो जान्थ्यो, त्यहाँनिर अलिकति कडा निकाय राखेको थियो। कुना कप्चातिर कम्ती नै थियो।
अझै कुना कप्चातिर हप्काए दप्काए जे गर्यो उनीहरूको पाराले गर्यो, आफ्नो आफ्नो पाराले गर्यो। यसको दुःख त व्याख्या गर्नै सकिँदैन, धेरै अप्ठ्यारो कुरा छ। कतिजना मान्छे कस्तो कस्तो नराम्रो कुरा पनि सुनियो। तर म एउटै कुरा के भन्न चाहन्छु भने मैले यो कुरा अर्कैतिर लगाएर जोडेँ। यो भुटान सरकारले हामीलाई यसो गर्यो उसो गर्यो हेन गर्यो तेन गर्यो भन्ने कुरा हुँदा पनि मैले चाहिँ के अनुमान गरेको छु भन्दाखेरि अब के अरे मैले एउटा राम्रो कामको लागि जाउँ यहाँनिर यस्तो चिज छ भनेर मैले 50 जना मान्छेलाई भन्यो भने भोलि गएर जाने दिनमा 5 जना पनि निक्लिँदैन, आउँदैन, मैले भनेको मान्दैन।
हजुर। हजुर। हजुर।
भनेपछि कसैले न कसैले भनेको मान्दैन भन्नुको अर्थ के छ त भन्दाखेरि हाम्रो चाहिँ नि फनफनेको जस्तो ठाउँमा खेत थियो, बारी थियो, गुवा बगान थियो, सूर्य सामकारामा अलैँची बगान थियो, सुन्तला हुने ठाउँमा सुन्तला लगाएको थियो, गाई गोरु थियो, खेतीबाली गिस्ती गरेर टन्न हाम्रो चाहिँ नि ऐकारको चाहिँ अब त्यति बेलाको समयमा 50-60 हजारमा बिक्ने जस्तो जग्गा जमिनहरू टन्नै भएको मान्छे सारा संसार सबै छोडेर गुरुर आएको किन? कसैले भन्दा मान्छ त्यसरी? मान्दैन। तर यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो ईश्वरको विचार नै होला अलिकति। अलिकति मैले भगवान्माथि भरोसा किन राखेँ भन्दाखेरि भनेको अब सबैले त्यस्तो 200, 300, 500 मुरी धान फल्ने साथीहरूको खेत थियो।
हजुर।
मैले छोडेर जा भन्दा जान्थेन, मार्छु भन्दाखेरि बरु उहाँ मर्नु लम्पट हुन्थ्यो, छोड्थेन क्या। तर सबै सुर उल्टेर आउनु हामीहरूलाई ईश्वरले अब हाम्रो भाग्यमै त्यस्तो हो कि अब तँलाई जा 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 भित्रै मनले भनेपछि जानु पर्यो।
मैले यहाँ अर्को प्रश्न राख्न खोजेँ, जस्तो यहाँ ईश्वरको कुरा आयो र एउटामा चाहिँ नि राज्य प्रशासनको कुरा आयो। यो दुईटालाई तराजुमा राख्दाखेरि चाहिँ एउटा ईश्वरको इच्छाप्रति चाहिँ धेरै जान्छ कि तानाशाही राज्य प्रणाली, एउटा सरकारको निरङ्कुशताको कारणले मान्छे छोडेर ज्यान बचाउन भागे भन्नेमा यो दुईटामा एउटा कुन छान्न चाहनुहुन्छ?
यसमा दुवै पाटो बराबर राम्रै राम्रो छ। अब एउटा पाटा राम्रो भनौँ भन्दा अर्को पाटाबाट कुरा ठोक्दाखेरि ठ्याक्कै कुरा लाग्ने छ, तर अर्को पाटाबाट भन्दाखेरि अर्को पाटाबाट कुरा ठोक्दा ठ्याक्कै लाग्ने छ। के छ भन्दाखेरि यस्तो साह्रो तानाशाही भुटान सरकारले गरेर खेद्यो हामीहरूलाई भन्दाखेरि त्यो कुरा भन्नु स्वाभाविक हो, त्यसरी नै भन्दै आएको हो, त्यसरी भन्नुपर्ने पनि हो।
हजुर।
तर सही सत्य कुरा बोल्नु पर्दाखेरि खोइ आदि हाम्रो जनहरू उहीँ बसिरहेको
बसिरहेछ, उनीहरूको जीवन चलिरहेछ।
होइन, एकतिर चलिरहेछ। अब अर्कोतिर यता ईश्वरको विचारले नै हामीहरू चाहिँ यसरी आएको भनौँ भन्दा पनि अब होइन भनौँ भन्दा पनि यसरी गुर्रे सबै चाहिँ आउँथेन। त्यो हाम्रो एकजना साथी त्यो 500 मुरी धान फल्थ्यो यार, त्यो साथीले अब कसरी छोडेर आयो जाने गुरुङ भन्नेले। अब त्यस्ता त्यस्ता मान्छेहरू सुइया किन आयो। अब 10 डिसमल 5 डिसमल 20 डिसमल जग्गा जमिन हुने मान्छे अहिलेसम्म बसिरहेछ। तर कुरा जतासुकै लगे पनि जहाँसुकै जान्छ, कुलो जता खने पनि त्यतै जान्छ, तर उकालोमा पानी जाँदैन। त्यसको अर्थ के हो त भन्दाखेरि हामीहरूलाई भुटान सरकारले अत्याचार गरेर लखेटेकै हो। त्यो मैले अघि भनेको कुरा चाहिँ कुनै साथीहरूले यस्तो कुरा राख्दाखेरि चाहिँ के भन्ने भन्ने कुराले मात्रै राखेको हो होइन।
लखेटेकै हो। हजुर हजुर
आदिमा बसिरहेको छ, उहाँ आदि बसिरहेको छ, तर उहाँहरू के अरे रगतको आँसु बगाएर बसिरहेको छ,
एकदम कुण्ठित हुनुहुन्छ।
रगतको आँसु बगाएर बसिरहेछ, साह्रै दुःखदायकमा बसिरहेछ। अब उनीहरू पनि अब अलिकति अगाडि आउन उहाँहरू ढलफल ढलफल मन हुनुभयो, त्यही कारणले गर्दाखेरि पछि आउँदाखेरि यता हाम्रो संस्थाले दिने
राहत छ।
राहतहरू पनि नपाउने भयो। त्यही कारणले गर्दाखेरि उता पनि बस्नलाई गाह्रो।
हजुर।
तर उहाँ जतिजना बसेको छ मलाई लाग्छ बहुत दुःखदायी हिसाबले बसिरहेछ, उहाँहरू पछुताइरहेछ, दुःख मानिरहेको छ। अहिले पनि फोनमा गफ गर्दाखेरि जानु पर्थेछ, जानिएन, यहाँ दुःख भोगिरहनु परेछ। अब यहाँ वहाँनिरको कुरा के छ अर्को भन्दाखेरि खेतीबाली गरेर खानु, छोराछोरीको पेट भर्नु चाहिँ अब अहिले गरेको कमाइले आगो एक वर्षको लागि थाम्ने हिसाबले कमाउनु पर्छ कि अब अहिले सरेको धानले अब एक वर्ष पुग्नु पर्यो, मकैले एक वर्ष पुग्नु पर्यो। अब त्यहाँ कुरा अप्ठ्यारो के छ भन्दाखेरि अब त्यति बेला के भन्छ, खेतीको बेला भनेपछि खेतीको बेला आएपछि लो चुनीडुम बेगार आयो भन्छ।
हजुर।
अब चुनीडुम बेगार आयो भनेपछि बाटो खन्नु पर्ने हो कि कहाँ कसको के घर बनाउनु पर्ने हो कि ठुलो मान्छे कहाँ जानु पर्यो।
हजुर।
बेगार। अब बेगार गएपछि यता खेतीबाली कसले गरिदिने? अनि एक वर्ष अब खेतीबाली भनेको अब त्यसको समयमा गर्नुपर्छ, समय कटेपछि गरेर हुँदैन। धान रोप्ने टाइममा धान रोप्नु पर्यो, मकै रोप्ने टाइममा मकै रोप्नु पर्यो। धान रोप्ने टाइममा मकै छर्दा हुँदैन, मकै रोप्ने टाइममा धान छर्दा हुँदैन। यस्तो अप्ठ्यारो छ। त्यसो भएको उसले गर्दाखेरि ठ्याक्कै त्यही बेलामा अब बेगार लागिदिन्छ। बेगार घरको अब एक एकजना कोही त लोग्ने मान्छे धेर भएको ठाउँमा दुई दुईजना जानुपर्ने हुन्छ। अब गए पछाडि खेती कसले गरिदिने? अनि भयो त्यहाँदेखि एक वर्ष अनिकाल लाग्ने भयो। अब तैपनि यसो के के अलिअलि दुःख सुख गरौँ अब आएर भन्दाखेरि अघि मैले चुनीडुम बेगार भने होइन, अब सेक्तेलेमे भनेर आउँछ फेरि त्यसको अर्थ।
हजुर। सेक्तेलेमे।
सेक्तेलेमे भनेको चारना पैसा पाउनेवाला छैन, आफ्नो घरको खाएर गएर गर्नुपर्छ त्यहाँनिर।
चुनेडुममा चाहिँ पैसा दिन्थ्यो अरे।
पैसा अलिकति कम्ती चल्दा मिल्दा अलि दिन्छ। त्यस्तो भएपछि
त्यो सेक्तेलेममा चाहिँ चाराना दिँदैन, भोलिन्टियर।
चाराना दिँदैन, भोलिन्टियर जस्तो। अनि त्यसो भएको उसले गर्दाखेरि त्यहाँको मान्छेहरूलाई त्यस्तै किसिमको छ। अब त्यो सरकारको तिरोभारो त अब त्यो छँदैछ होइन, उहाँहरूको के अरे नियमहरू, उहाँको कानुनहरू सबै भोगिरहनुपर्छ। अब त्यति बेला ठुलो अप्ठ्यारो कुरा के थियो भन्दाखेरि अब त्यो हुनुपर्ने ठ्याक्कै अब सबैजना मान्छेले बक्खु, किरा, तेगो, काम्ली सबैले भिर्नुपर्ने, बजार जाँदा पनि लाउनु पर्ने। उहाँहरूको कानुन त अझै के थियो भने गोरु जोत्दा पनि लाउनुपर्छ भन्थ्यो।
गुरु।
अब त्यो त कहाँ सकियो र अब त्यो बक्खु लाएर हिँड्नको लागि। त्यसो हुँदै हुँदै गएपछि अब यो भन्दाखेरि पनि अर्को जुन कुरा मलाई तपाईँले सोध्नु भएको छ, यो सोधेदेखि पनि मैले पनि नजानेको कुरा अलिक यहाँभन्दा अलिक अर्को कुरा छ। के छ भन्दाखेरि हामी त गाउँघरमा खेतीबाली गरेर खाने मान्छे, काहीँ नजाने नदेख्ने केही नबुझ्ने। हाम्रो मान्छेहरू पनि माथिल्लो स्तरमा काम गर्ने, माथिल्लो स्तरमा नोकरी जागिर गर्नेहरू थिए।
हजुर।
उहाँहरूले कुरा धेरै अरू बुझेको थियो। हामीहरू नेपाली र भोटेमा कति भिन्नता, कति पक्षपात गरेको थियो भन्ने कुरा त उहाँहरूलाई थाहा छ होइन।
हजुर।
हामीलाई पनि धेर थोर त थाहा छ र पनि उहाँहरूलाई अझै राम्रो थाहा छ। हामीलाई यति पक्षपात गरेको थियो कि उहाँहरूले। अब त्यो पक्षपात त गर्ने भइगयो, हाम्रो जातै अलग, उसको जातै अलग।
हजुर।
त्यसो भएको उसले गर्दा त्यो अत्याचारहरू पनि थियो। त्यो अत्याचारको विषय लिएर आन्दोलन सुरुवात भयो। आन्दोलन सुरुवात भएपछि अब हामी खेतीबाली गरेर खाने मान्छे, आन्दोलन सन्दोलन केही नसुनेको नजानेको, जुलुस भयो। आफ्नो आफ्नो ठाउँ ठाउँमा जुलुस भयो। जुलुस भएपछि जुलुसमा गइयो। जुलुसमा गइयो।
तपाईँ पनि जानुभयो जुलुस?
जुलुसमा गए पछाडि अनि मलाई पक्रेर जेल लगायो। म जेल बसेँ।
कति बस्नुभयो जेल?
म 6 महिना जेल बसेँ।
हजुर।
जेलको बसाइ यस्तो थियो त्यति बेलाको माहौल, त्यति बेलाको त्यहाँको रहनसहन, आमामामाम मारामार मारामार थियो, मारामार थियो। को कहाँ मर्दैछ, को कहाँ लाँदैछ, को कहाँ समात्दैछ, त्यो छिन्न भिन्न थियो मान्छे। आर्मीको गट्ठा कहाँबाट आएको थियो, आर्मीहरूले पक्रेर लगे, जेलमा राखे।
तपाईँलाई पक्रिँदाखेरि जब आर्मीहरू आए, आर्मीहरू आएर घरबाटै पक्रे कि कहीँ बाहिर ठाउँबाट, बजार मेलापातबाट, कहाँबाट पक्रेर?
मलाई घरबाटै पक्रेर लग्यो।
हजुर।
घरबाटै बगाल, ठुलो बगाल आएको थियो, धेरैजना साथीहरू लगेको थियो।
हजुर।
अनि त्यहाँबाट लगेर गेलेफू जेलमा लगाए। गेलेफू जेलमा बस्दाखेरि तपाईँको दुई दिनको बादमा एकताल भात खान दिएको थियो।
2 दिन पछाडि।
2 दिन पछाडि भात खान दिएको थियो। थाल मस्काएको थिएन, केही थिएन, मर्ने बेला भएको थियो। त त्यो चामलमा जुत्तामा ठोक्ने मसिनो काँटी हुन्छ नि, त्यो काँटी मिसाएको थियो। अनि त्यो काँटी मिसाएको थियो, तर पनि प्राण त राख्नु परेको छ। त्यो काँटी साँटी छान्दै छान्दै के के गरेर अलि अलि खाइयो। त्यतिकै त्यतिकै त्यो जेलमा बस्यो। जेलको कष्ट, जेलमा बस्नुको अर्थ अर्कै छ। जेलमा नबस्ने मान्छेलाई भन्दाखेरि भने जस्तो हुन्छ, त्यहाँ बसेपछि मात्रै थाहा हुन्छ। जेलमा बस्दाखेरिको विचारहरू, जेलमा बस्दाखेरिको दुःख सुखहरू बेग्लै हुन्छ। अब जेलमा नपर्ने मान्छेलाई त्यो भन्दाखेरि भने जस्तो मात्रै हुन्छ, पत्याउँदैन।
पत्याउँदैन।
तर अर्को कुरा के छ भन्दाखेरि हाम्रो जेल र अर्को जेल भिन्न अलिकति अलग्गै थियो। अरू चाहिँ नि गोरु चोरेर जाने, घर फोरेर जाने, बुढी कुटेर जाने, यस्ता यस्ताको जेल जस्तो थिएन कि हामी भनेको देश को लागि आन्दोलन गर्नेको हाम्रो छुट्टै जेल थियो।
त्यहाँनिर म अलिकति यहाँ सोधिहाल्नु पर्यो, त्यो जेलमा तपाईँहरूलाई पक्रेर लाँदा तपाईँले भनिहाल्नुभयो एउटा गाउँ एउटा ठुलो हुद्दा नै लिएर गएको थियो पक्रेर, व्यवहार कस्तो गर्यो, कुटपिट आदि इत्यादि?
त्यो कुरा त मैले अघि नै भने, कुटपिटको त अब त्यहाँनिर कुटपिटको कुरा आउँदैछ। अब कुटपिटको कुरा यो आर्मीहरूको चाहिँ के चलन रहेछ भने जब बेलुका 8 बजीदेखि मात्रै अफिस स्टार्ट हुन्छ, दिउँसो हुँदैन।
हजुर।
अनि अब कुटपिटको लागि अब त्यो अरू अरू त्यो गोरु चोरहरूलाई जस्तो नकुट्ने, इमान्दारसँगले ठ्याप्पै पुलिस आउने, दुईपट्टि बन्दुक बोकेर बिचमा लाएर लाने है रमाइलो साथले, अनि लगेर चाहिँ अब रातभरि पालैसँगले बनाउँदा बनाउँदै बनाउँदै रातभरि ठोक्दै पठाउने। मलाई चाहिँ त्यति साह्रो टर्चर भएन, कम्ती मात्रामा भयो, तर साह्रै अरूलाई जस्तो त्यो गोरु खसी पार्नेले यस्तो फिलामा चेपेन मलाई। त्यो चेप्ने मान्छेहरू अहिले पनि त्यो साथीहरू छ, मैले भेटिरहेको छु। उहाँहरू ठन्डी महिना आएपछि उहाँहरू हिँड्नु बस्नु सक्नुहुन्न, पुरा यो दुखेर, यो गोरु खसी पार्ने जस्तो डोडा काठ हुन्छ, त्यसले यो फिलामा चेपेपछि सेलेक्कै एकताल चाहिँ जाइहाल्छ।
हजुर।
त्यस्तो त्यस्तो त्यो अब त्यो कुट्ने त्यो चाबुक साबुकदेखि लिएर विभिन्न किसिमहरू ठक्कै सजाएर राखेको थियो। त्यस्तो ठाउँमा पुग्ने लान्थ्यो, त्यहाँ लगेर अनि बैन सोध्ने।
हजुर।
बैन एकदम सोधाइ एकदम
सोद्धाखेरि चाहिँ एउटा कुरा जोङ्खामा सोध्थ्यो कि नेपालीमा सोध्थ्यो?
नेपालीमा सोध्थ्यो।
नेपालीमा सोध्थ्यो। हजुर।
नेपालीमा सोध्थ्यो। सोद्धाखेरि त्यति बेला बोली बिग्रियो भने साथी मऱ्यो भनेर जान्दा भयो। जब एउटाको नाम कसैको फ्यासै मात्रै भनिदियो भने भोलि दिनभरिमा त्यो मान्छेलाई आकाश पताल जायो भने खोजेर टक्कै ल्याउने र उसलाई फेरि टर्चर दिएर सोध्न थाल्ने। त्यति बेला फल्ना थियो कि थिएन भनेर फेरि मलाई सोध्छ उसले, तैँले यसो भनेको हो कि होइन भन्दा उसले होइन भन्यो भने फेरि मेरो काल आयो। यस्तो के अरे जरा पल्टा यस्तो गरेर एकदम त्यति बेला त्यो दुःख दियो भोटेले। भोटेले दुःख दिए पछाडि जेलबाट छुट्टियो।
हजुर।
जेलबाट छुट्टिएपछि म त्यति बेला एफोर्टेसन फरेस्टमा काम गर्थेँ।
हजुर।
अनि मेरो पैसाहरू पाउनु सरकारको घरमा अलिकति थियो, 60-70 हजार थियो। मेरो बुढी मान्छेलाई आधी पैसा दिएछ। त्यहाँको अफिसरहरूले के भनेछ भने यो पैसा त्यो सुब्बाको होइन, यो पैसा भनेको काम गर्ने मान्छेको पैसा हो, लेबरको पैसा दिनुपर्छ भनेर फोर्स गरेछ म जेलमा हुँदा हुँदै पनि। अनि त्यसो भएपछि त्यहाँको सरकारले के भन्छ, ल त्यसो भने आधी पैसा दिनु आधी पैसा नदिनु भनेर राखिदिएछ। अनि म त्यो जेलबाट निक्लेँ। जेलबाट निक्ले पछाडि म गएँ अफिसमा, बोलायो, अनि मेरो रहेको पैसाहरू दियो। अनि यो माया मारेको पैसा थियो, दियो भने सर पनि चिया खानु अलिक पैसा राख्नुहोस् भनेको, आमामा हामीले दिने बेलामा कहाँ तपाईँले त्यसरी तपाईँको पैसा राख्छौँ र राख्दैनौँ भनेर सबै पैसा दिएर पठायो। त्यहाँदेखि पनि म त्यस काममा लाराङलुङ लाराङलुङ बेला बेला अलिक छ्यासा छुसा त गर्दै थिएँ।
हजुर।
त्यहाँबाट फेरि एउटा त्यहाँ एउटा यस्तो के एउटा कुरा आउन थाल्यो कि पुरानो मान्छेहरू जतिजना जेलमा परेको थियो फेरि रिपक्रेर लाने उनीहरूलाई भन्ने कुरा भयो।
हजुर।
त्यो कुरा हुँदाहुँदै बोमबहादुर भन्ने चिन्नुहुन्छ होला, बोमबहादुरको बाउ पनि मसँगै जेलमा परेको थियो।
त्यो बमबहादुर धेरै खतरा मान्छे, आन्दोलनमा धेरै अगाडि बढेको मान्छे, कहाँ गयो पछाडि कहाँ गयो। त्यो बमबहादुरको बाउले त्यो कुरा सुन्ने बित्तिकै त्यो हिजो त्यो जेलमा कष्ट खपेको सम्झिँदाखेरि अब त्यहाँ जानुभन्दा मर्छु भनेर चट्टै झुन्डेर मऱ्यो। उहाँ दानाबारी ब्लकको अलिक के गाउँमा पो, बिष्ट डाँडा होइन, के अरे उसको गाउँै नामै आएन, झुन्डेर मऱ्यो।
जे होस् उहाँ त्यही टर्चरकै
टर्चरका झुन्डेर मऱ्यो। मरे पछाडि अनि यता निक्लिने क्रम कुराहरू हुन थाल्यो। अनि मेरो दाजु अहिले पनि उहीँ हुनुहुन्छ, उहाँले आएर भन्यो सबै दाजुभाइलाई अब जानु हुँदैन, हामीहरू भुटान छोडेर जानु हुँदैन, दुःख पाइन्छ, सबै दाजुभाइहरू बस्नुपर्छ मिलेर भन्ने दाजुले सरसल्लाह हामीलाई दिन आयो, सबै दाजुभाइलाई राखेर। त्यति बेला मैले चाहिँ के भने भने दाजु तपाईँहरू चाहिँ बस्नुहोस्, म चाहिँ हिजो म जेलमा परेको, अब फेरि म त्यहाँ गएर पस्नुभन्दा चाहिँ साथीहरू मर्न थालेको झुन्डेर, म चाहिँ बरु मेरो बुढी छोराछोरी लिएर चेपेर म जता पनि जान्छु, म जे गरी खान्छु भनेपछि दाजुले मलाई चाहिँ केही पनि भनेन। त्यसो भएपछि तेरो विचार हो, जे गर्नु छ गर भन्यो। त्यसो भएपछि अब हामीहरू त्यहाँको अत्याचारको कुरा मैले गरिनँ। किन गरिनँ भन्दाखेरि त्यहाँको अत्याचार के के भएर कति कति मान्छेलाई चाहिँ त्यहाँनिर अप्ठ्यारो पार्यो, के के गर्नु नगर्नु गर्यो भन्ने कुरा मैले भनेर साध्य हुने नै छैन। त्यहाँनिर भनेको विभिन्न किसिमको धेरै अत्याचारहरू, धेरै दुःख दिएर भुटान राजाले हामीलाई खेदियो। त्यसो भएको उसले गर्दाखेरि अब त्यो मलाई पनि मैले यस्तो साह्रो गरेँ भनेर मैले पनि भनिनँ। किन भन्दाखेरि अब यो जे नहुनु थियो भइगयो। अब हामीहरू हाम्रो दुःख सुख जे थियो, जति दुःख गरेको उहीँ सकियो। त्यसो भएपछि म नेपाल निक्लेर आएँ। नेपाल निक्लेर आए पछाडि नेपाल आइयो। नेपाल आएपछि साउन महिनामा म वहाँबाट हिँडेको। गेलेफू बजारमा आएपछि भुटान थिम्पूबाट राजा आउँछ, तपाईँहरू बस्नु अनि मात्रै जानु भनेर भन्यो। होइन, हामी त निक्लिसकेको, हामी जानेपछि भात खाने पैसा दिन्छौँ हामी भनेर 25-25 रुपियाँ दिनको पैसा दिएर एक दिन जस्तो पर्खाएर हामी त्यहाँ बस्यौँ। भुटान राजा आयो, भुटान राजाले भाषण गर्यो, हामीलाई सुनायो, नजानु अब तिमीहरू भन्ने कुराहरू पनि गरे जस्तो गर्थ्यो। अब त्यो उसले त त्यो बसिन्जेल भन्यो नि, अब ऊ त्यहाँ सधैँभरि त्यहाँ रहने होइन। ऊ फुत्तै त्यहाँ गएपछि भोलि त्यहाँको साँढाले त त्यहाँबाट चुट्न थालेको, आमा त्यहाँबाट दोलो काटिहाल्यो, यो कुरा भोगिरहेको, काम काट्दैन भनेर त्यहाँबाट हाम्रो पालि निक्ल्यौँ।
तपाईँलाई अब भुटानमा नै एकचोटि अलिकति त्यहाँका दुःख लाग्दा कुरा र त्यहाँका रमाइला कुरा थोरै गर्नको लागि म आग्रह गर्छु। तपाईँलाई भुटानमा जन्मनुभयो र पछाडि आन्दोलनका बावजुद त्यहाँको अन्याय, अत्याचार आदि इत्यादि सहन नसकेर देश छोडेर नेपाल आउनुभयो, नेपालको झापाको बेलडाङटुमा आउनुभयो। त्योभन्दा अगाडि भुटानमा रहँदाको तपाईँलाई एकदमै जीवनमा अहिले पनि झलझली आउने कुरा, तपाईँ एकदमै खुसी हुनुभएको क्षण, तपाईँलाई रमाइलो लाग्ने क्षण चाहिँ एकचोटि बताइदिनुहोस् न।
खै मलाई त्यहाँनिर रमाइलो लाग्ने क्षण भनेको त अब केही पनि छैन। त्यति बेलाको जिन्दगी हाम्रो कस्तो थियो भन्दाखेरि हामीहरूलाई अब हरेक किसिमको केही थिएन। अब त्यस्तै अब चाडबाड आउने, चाडबाडमा नेपालीको चाड आउँथ्यो, रमाइलो गरिन्थ्यो, बसिन्थ्यो, त्यही छ रमाइलोको क्षणहरू त।
जस्तो सुन्तला बगानतिर जानुहुन्थ्यो, सुन्तला बारी, अलैँची बारी थियो कि थिएन तपाईँको?
अलैँची बारीहरू थियो।
बेला बेला जानुहुन्थ्यो?
जानुपर्छ नि त्यहाँ त।
दाजुभाइ छरछिमेकीसँग?
छरछिमेकीसँग जानुपर्छ। अब त्यहाँ एकपल्ट रमाइलो कुरा चाहिँ के छ भन्दाखेरि त्यहाँ हाम्रो घर चाहिँ खरले छापेको हुन्थ्यो।
हजुर।
खरले छापेको घर चाहिँ 2 वर्ष 1 वर्षमा बदली गरिरहनु पर्ने छाना।
हजुर।
छाना बदली गर्नका लागि खर चाहियो र त्यहाँ बाँस पनि चाहियो। बाँसको चुया बनाउनु पर्छ छाप्नको लागि।
र घर हावाले उडाउँछ भन्नको खातिर चाहिँ बेतले बाँध्नु पर्थ्यो, दह्रो बेतले। त्यो बेतको नाम डाङ्ग्रे बेत भन्छ।
डाङ्ग्रे बेत, हजुर।
डाङ्ग्रे बेत निकै माथि मात्रै पाउने, अरू बेत तल पाउने।
लेकमा?
लेकमा निकै माथि जानुपर्छ डाङ्ग्रे बेत ल्याउनको लागि।
हजुर।
डाङ्ग्रे बेत ल्याउनको लागि अरू बेतको गित्राहरू काम लाग्दैन, त्यसको चाहिँ गित्रा त्यो चोया सबै काम लाग्ने। अनि त्यो चाहिँ एकदम एक दिनकै बाटो जानुपर्ने। जाँदाखेरि अब धेरैजना गाउँको साथीभाइहरू मिलेर त्यहाँनिर म गएँ एकजना, मेरा सानो दाजु गयो। त्यहाँबाट चाहिँ त्यो के अरे लाङपङ भन्ने थियो एउटा राई, उहाँ गयो। अनि लाङपङ साइला गयो। अरू गुरुङ केटा बाबु भन्ने गुरुङ थियो, उहाँहरू गयो। उहाँहरू गएपछि हामीहरू जाँदा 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 माथि यो मुक्तिनाथ भन्ने एउटा बाहुनको गोठ थियो, गोठ रहेछ।
हजुर।
मुक्तिनाथको, मुक्तिनाथ उसको नाम चाहिँ, उहाँको गोठ रहेछ तक्लाइ खोलाको माथि कनि के भन्ने ठाउँमा, खोलै खोला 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 जानु पर्ने।
हजुर। हजुर।
अनि त्यहाँ गए पछाडि केटा बाउ उसको मित्र छ।
हजुर।
मुक्तिनाथको गोठ अनि अर्को वीरबहादुर खड्काको बाउको गोठ एकै ठाउँ रहेछ। अनि त्यो गोठमा पुगेपछि मितको सारामा गएको, अनि उहाँले भात सात पकाउनु भयो, अनि दुध तताउनु भयो, अनि घिउ दुध दहीमै मजाले लगाइदिनु भयो, होइन, मजाले जेम जेम खाइयो। खाएपछि गइयो, त्यहाँबाट बेतसेत काटियो ओऱ्यो, त्यहाँबाट फर्केर आइयो, त्यहीँ बास बसियो, कसो गर्यो, त्यहाँबाट आइयो। आउँदाखेरि तक्लाइ खोलामा एकदम, तक्लाइ खोला त्यहीँ तर्नुपर्ने, त्यहीँ तर्नुपर्ने, तर्दा तर्दै यसरी तर्दा तर्दै आउनुपर्ने।
हजुर।
अब त्यो भुटानमा अब पैसाहरू पनि अलिक कमी कमजोरी नै, अब त्यस्तै हो, लुगाफाटाहरू कमी कमजोरी थियो।
हजुर।
अब त्यो अब जङ्गलमा जाँदाखेरि त्यहाँ माथि पनि भुटानको जस्तो ठाउँको लुगाफाटा, होइन, त्यो अन्डरपेन्ट लाए पुगिहाल्थ्यो।
हजुर।
त्यो अन्डरपेन्ट एउटा धर्के धर्के पारेको सिस्टमको एउटा लुगा आएको थियो त्यति बेला। त्यो अब त्यो असारभरि लाएको, अब साउनभरि भदौभरि लाएको, त्यही अन्डरपेन्ट भिज्दै सिज्दै त्यस्तै त्यस्तै निचोर्दै त्यस्तै लाउँदा त्यही लाएर गइएको थियो। माथिबाट त्यो बेत काटेर उफ्रिँदै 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 आउँदाखेरि, उफ्रिँदै उफ्रिँदै आउँदाखेरि त्यो अन्डरपेन्टको मेरो चाहिँ त्यो बिचको च्वाट्टै चुँडेछ।
हजुर। बिचको भाग सिलाइ चाहिँ।
दुईपट्टि जाँडा जस्तो भएछ यस्तो। अनि ढुङ्गाबाट फुत्रुक्कै झर्दाखेरि यस्तो हुने, होइन, तल झर्दा यस्तो।
साह्रै रमाइलो भएछ नि त त्यति बेला।
अनि त्यो त्यसरी अब त्यसलाई अब त्यो सियो सियो कता कता खोजखाज गरेर त्यो तुन्नु पर्ने नै भयो। अब घरमा निक्लिने बेलामा त गाउँघर माथि खोलामा जङ्गलमा त मतलब भएन, साथी साथी नै हो, झन् हाँसो भयो। उफ्रिन हौ ढुङ्गाबाट, अलि उफ्री भन्थ्यो साथीहरूले।
हेरौँ है।
झर्दाखेरि फ्याल्लै उफ्दछ, तल बस्यो जाँडा जस्तो ठ्याक्कै भइहाल्छ। अनि त्यस्तै त्यस्तै गरेर जिन्दगी चलाएर म बसिन्थ्यो। अब
अनि अब यता नेपालतिर आउँ। नेपालमा तपाईँ पहिला अब देश छोडेर नेपाल आउँदा पहिला कुन ठाउँमा बस्नुभयो?
म त उहाँ भुटानबाट डाइरेक्ट डाइरेक्ट सुनिसुनि आएर माइततिर पनि बसिनँ। म आउने टाइममा चाहिँ यता बेलडाङ्गी खुलिसकेको छ। बेलडाङ्गीको पहिल्यै स्टार्टै रहेछ त्यहाँनिर। भनेपछि एमा बसेँ भनेपछि फर्स्टमै पऱ्यो।
हजुर।
बेलडाङ्गी 2को A1 hot number 90मा म बसेँ।
हजुर।
त्यो हट नम्बर 90मा बस्दै बस्दै जाँदाखेरि अब त्यहाँनिर अब त्यस्तै त्यस्तै अब दुःख सुख, अब त्यहाँको दुःखहरू त्यहाँको अर्कै छ। फेरि त्यहाँको कुराहरू के छ भन्दाखेरि अब मान्छे त्यहाँ ज्याम्मै धेरै बाक्लो बसेको, एकै ठाउँ बसेको सबैले देखेको छ, तर भित्र कुरा देखाएको छैन। भित्र कुरा के थियो त भन्दाखेरि भनेको अब नानीहरू स्कुल पढ्नै पर्यो, बुढी छोरीलाई लुगाफाटा दिनै पर्यो।
हजुर।
अनि केटा मान्छेले त यसो धोती सोती लाउँदा पनि सुहाउने, केटी मान्छेलाई एउटा मात्रै लुगाले पनि नहुने, दुई चारवटा लुगा चाहिने। त्यहाँ माथि पनि 1 महिना 15 दिन 2-4 महिनामा त यसो छोराछोरीलाई मिठो मसिनो खुवाउनै पर्यो।
हजुर।
अब नत्र सबैले खाएको देख्छ, रुन्छ, कराउँछ। त्यसो भएको उसले गर्दाखेरि त्यहाँ बस्दा पनि आफ्नो आफ्नो जे जे योग्यता क्षमता थियो त्यही अनुसारले नै मान्छेहरू त्यस्तै त्यस्तै खोजीमा लागे, के गरे के गरे, जिन्दगी गुजार्नका लागि अप्ठ्यारोपनहरू त्यस्तै त्यस्तै थियो त्यहाँनिर। कोही के गरे, कोही मिस्त्री गरे, कोही लेबर गरे, कोही के गरे, कोही टिचर गरे, कोही के गरे, आफ्नो आफ्नो पाराले त्यसरी हिँड्नु बाध्यता भयो त्यहाँ बस्दा पनि।
जस्तो क्याम्पमा आएर बसिसके पछाडि भनेको एउटा हुन्छ नि, एउटा घर भनौँ या कटेरो भनौँ या डेरा भनौँ, कस्तो प्रकारले बनाउनु भयो तपाईँले?
अब त्यो त त्यहाँ त प्रकारको कुरै छैन। अब सबैको चाहिँ अब त्यो चित्राको छाना र बाँसको सिटाको बेरा, माटो अलिकति कुटेर अलि अल्को बनाउने सबै।
पहिला सुरुमै तपाईँ त्यहाँ आउने बित्तिकै चित्राको छानाहरू थियो, बाँसको बेराहरू थियो कि अरू?
अब त्यहाँ हामी गएपछि उहाँहरूले बाँस त्यहाँको सङ्घ संस्थाले 20-25 घाना 20-25 घाना दिने नियम गरेको रहेछ, त्यही दिएको थियो। त्यसैले पुर्याएर त्यहाँ बनाउनु पर्ने। अनि त्यसरी नै त्यहाँ टालटुल पारेर यसो अब सबै छ्याङछ्याङै देख्ने, अब त्यस्तै उस्तैमा त्यसरी नै बनाएर बसियो।
हावा बतास हुरी पानी?
त्यो हावा बतास एउटा रमाइलो छ त्यो घटना पनि। पानी पर्दाखेरि भित्र लुक्नु पर्ने, तर त्यो क्याम्पमा चाहिँ पानी पर्दाखेरि बाहिर निक्लिनु पर्ने क्या। किनभने अब एउटा कुरा यो बानी के रहेछ भने हावा र पानी सँगै आउने।
हजुर।
अब पानी पर्दाखेरि भित्र लुकौँ भने हावा पनि आइहाल्छ, हावा आएपछि छाना त उडाइहाल्छ, अनि त्यहाँ समातेर झुन्डिनु पर्यो,
आइहाल्छ, उडाइहाल्छ। बाहिर निस्केर छानो समातेर
समातेर झुन्डिँदा झुन्डिँदा पानी पनि रहन्छ, हावा पनि रहन्छ, अनि भित्र पस्यो।
भित्र
रमाइलो छ त्यस्तो।
अनि पछाडि आएर चाहिँ चित्रा दिन थाल्यो।
पछाडि आएर चित्र दिन थाल्यो।
अनि त्यस पछाडि चाहिँ जीवन अलिक सहज।
सहज भन्दा पनि अब चित्रा पनि कहिलेकाहीँ उडाउँथ्यो, त्यस्तै नै हो। ठुलो हावा बतास आउँदाखेरि छेउको घर परेकोलाई पिरै भइरहन्थ्यो, तर पनि धेरै सजिलो हो। पानी चुहुने क्रम त अब त्यहाँ रहेन त्यो, अब त्यस्तै। अब त्यो चित्रा त एउटा भने बाहिरबाट घाम छेल्ने हो, त्यहाँ पानी छेल्ने भनेको त्यही प्लास्टिक, यो हाम्रो त्यो गार्बेज प्लास्टिक छ नि, योभन्दा बाक्लो चाहिँ थिएन। गार्बेज प्लास्टिक यहाँ हामी किन्छौँ नि, त्यो कालो प्लास्टिक, त्यो अब सानो छिन्काल छिन्काल छ्यासै छुने बित्तिकै धुलो परिहाल्ने, धुलो परेपछि पानी त चुहिहाल्थ्यो। अब त्यो प्लास्टिकले टाल्ने कुरा गाँस्ने कुरा पनि साह्रै अप्ठ्यारो। त्यस्तै त्यस्तै त्यो भाँडा त थापी नै रहनु पर्थ्यो, भाँडा नथापी त चलेन। अब पानी चुने चुने ठाउँमा।
बिहान खाना पकाउनको लागि धारामा लाइन राख्नु पर्थेन, भाँडा भरिन्थ्यो रातभरिमा।
धारामा लाइन त राख्नु पऱ्यो भने त्यो पानी त खानु भएन। धारा पानीहरू पहिला पहिला त पानीको पनि दिकदार थियो, अलिक नराम्रो नराम्रो पानी थियो। पछाडि पछाडि त सङ्घ संस्थाहरूले गहिरो गहिरो सप्तकोशीको लाइनको गहिरियै तल खनेर पानीहरू राम्रो निकालिदिएको थियो, पानीहरू ठिक ठिकै थियो।
अब जे होस्, अब भुटान छोडेर नेपाल आएर एउटा लामो भनौँ न दशक, दुई दशक नेपालमा शरणार्थी शिविरमा चित्राको छानो, बाँसको कप्टेराले बेरेको घर, हुन्डरी आउँदा पनि उडाएर लाने, खोज्न जानुपर्ने घरमा बस्दा बस्दै अहिले तपाईँ अमेरिकामा चाहिँ कसरी आइपुग्नुभयो?
म त्यति बेला नेपालमा रहँदाखेरि पनि अब मैले लगभग त्यहाँ 20-22 वर्ष बसियो होला। समाजसेवी काम नै गरेँ त्यहाँ पनि। अब समाजसेवी नै गर्दै गरियो। अब सबै साथीभाइहरूले अलिकति अब दिन दशा आफ्नो आफ्नो ग्रह अनुसार होला, सबैले गर्नु भन्दाखेरि अब त्यो धेरै लामो समयसम्म गरियो समाजसेवी। समाजसेवी गरेर त्यहाँको मान्छेको दुःख सुखहरू अलिकति हेर्ने मौका पाइयो र धेरै मान्छेहरूलाई, कतिजना मान्छेहरूलाई सम्झाउने बुझाउनु पर्ने कुराहरू अनि दुःख सुखमा साथ दिनुपर्ने त्यो कामहरू धेरै गरेँ मैले। मैले भुटानमा पनि त्यो कुरा गर्दै ल्याएको थियो। अनि त्यो पछाडि नेपाल आएर पनि मैले नेपालमा पनि समाजसेवी काम धेरै गरेँ। अब समाजसेवी गर्नेलाई अब कतिले राम्रो कतिले नराम्रो भन्ने त्यो मान्छेको ठाउँमै छ, मान्छेको मुखमा चाबी लाउने कुरा हुँदैन। तर मेरो मन ज्ञानले जाने बुझेसम्म चाहिँ मैले समाजसेवी गरेँ त्यहाँनिर।
त्यो पछाडि अब अमेरिका आउने चलबल भयो। त्यहाँ चलबल भएपछि अब मेरो एक नम्बरमा जाने विचार चाहिँ अस्ट्रेलिया थियो।
हजुर।
अस्ट्रेलिया जाने भनेर मैले फर्म भरेर लगाएँ र अस्ट्रेलिया आउनको लागि सालको 1000 मात्रै लाने त्यति बेलाको त्यो लाइनहरू थियो। मभन्दा अगाडि 5000ले भरिसकेको रहेछ। 2 वर्ष पर्खेँ, अब 3 वर्ष पछाडि जानु पाउने भन्दाखेरि होइन, अब अमेरिकै गए पनि फरक पर्दैन होला, जुनै पनि अब राम्रै देश हो भनेर त्यहाँ अमेरिकातिर फर्म लगाएपछि अनि मेरो फटाफटी प्रोसेसहरू भयो। त्यसो भएपछि म 2012 को माघ 6 तारिक म यो अमेरिकाको केन्टोकी लुइभेलमा टेकेँ र म त्यहाँनिर आएर बसेँ।
हजुर।
त्यहाँ आएर बसियो, अरू अरू नेपालीहरू पनि आएर त्यहाँनिर बसे। बसेपछि त्यस्तै त्यस्तै भयो। फेरि एकताल अब हङ्गभङ्ग कस्तो के कता के कता के, त्यो कुहिरो महराको कागभन्दा अझै अचम्म भइयो। त्यसो हुँदै हुँदै गएपछि साह्रै अप्ठ्यारो रहेछ क्यारे यो ठाउँ त भने जस्तो लाग्यो। वहाँनिर धेरै मान्छेको जमातमा हिँड्ने, धेरै मान्छेसँग गफ गर्ने बोल्ने मान्छे यहाँ आएपछि अब नेपाली कता कता पातला पातला, अब त्यहाँ माथि पनि कामबाट आएर दिउँसो रातभरि काम गरेर आएर दिउँसो सुतेका मान्छेहरू, त्यस्तो गफसफ गर्नु अप्ठ्यारो, धेरै अप्ठ्यारो लाग्यो। तर अहिले गएर जिन्दगी सजिलो हुँदै गयो। त्यस पछाडि म 12मा आएँ। 13-14मा म यता हाम्रो लिम्बूको एउटा किराँत धर्म हुन्छ, किराँत धर्मपट्टि म त्यहाँ प्रवेश भएँ।
हजुर।
यो किराँत धर्म भनेको लिम्बूको भन्नाले राईको भन्नाले के भइरहेछ भन्दाखेरि यो नयाँ धर्म होइन, त्यही पुरानो धर्म हो। अलिकति नाम चाहिँ अलिकति मोडिफाई गरेकोले गर्दाखेरि अप्ठ्यारो भएको रहेछ। त्यो भएर म किराँत धर्ममा यहाँ प्रवेश भएपछि 2014देखि म यहाँनिर लुइभेल क्यान्टोकीमा को कार्यकर्ता किराँत धर्म विषय लिएर चाहिँ म गरिरहेको छु। अहिले 14, 15, 16, 17, 18, 19, 19 नि अहिले 5 वर्ष भयो।
हजुर, 19, 5 वर्ष भयो।
5 वर्ष लगातार भइरहेछ। 5 वर्षसम्म नहुँदाखेरि अहिले सालको अस्तिको सेप्टेम्बर हो के महिनामा मैले राष्ट्रिय सेवा लगाएँ। विशाल ठुलो सेवा, राष्ट्रिय सेवा गरियो। विभिन्न राज्यको, अमेरिका राज्यको सबै मान्छेहरू आए, सबै आए, सबै राम्रो सेवा, अचम्मै ठुलो सेवा भयो। र नेपालबाट हामीले हाम्रो मान प्रसाद थलङ गुरुलाई ल्यायौँ। उहाँलाई ल्याएर हाम्रो सभामा, हाम्रो चाहिँ के सेवामा राखियो, बसियो। उहाँ आइदिनु भयो। साह्रै अचम्म उहाँ आएर हाम्रो सेवा एकदम राम्रो उज्यालो भयो, सफल भयो। त्यसै कारणले गर्दाखेरि यस्तै यस्तै चलिरहेछ अहिले अमेरिकामा मेरो जिन्दगी पनि।
जे होस्, यहाँ आएपछि पनि, यहाँ आए पश्चात पनि हाम्रो समाजलाई चाहिँ एक ठाउँ भेला हौँ, एकै ठाउँ बसौँ, हामीहरूको संस्कार यो हो, हामीहरूको धर्म यो हो, हाम्रो रीतिरिवाज यो हो भन्ने सन्देश दिइरहनु भएको छ।
हजुर, अब यो अलिकति मेरो योग्यता क्षमताले नपुगे पनि मैले जोडतोड गरेर एकदम कोसिस गरिरहेको छु। हामी लिम्बू, राई, लिम्बू, तामाङ, मगर किन भएको भन्दाखेरि हाम्रो आफ्नो आफ्नै परम्परा छ, आफ्नो आफ्नै रीतिरिवाज छ, आफ्नो आफ्नै नियम छ, आफ्नो आफ्नै रूढीबुढीले गरिल्याएको कामहरू छ। यो आदि इत्यादि कुराहरूलाई भुल्नु हुँदैन, बिर्सिनु हुँदैन। हामीलाई मर्दा के गर्नुपर्छ, जन्मिँदा के गर्नुपर्छ र न्वारन गर्दा के गर्नुपर्छ, यो आदि इत्यादि कुराहरू हामीले भुल्यौँ भने हामी हराइन्छ, हराएपछि बिलाइन्छ, बिलाएपछि सकिन्छ, सकिएपछि त्यहाँबाट सकियो, त्यस्तो हुन्छ।
सकियो, सकिएपछि त सकियो।
त्यसो भएपछि मेरो पनि के छ भन्दाखेरि होला कतिजना साथीभाइहरूले आफ्नो ठाउँ मन नपरेर अरू ठाउँ सर्नु भएको होला, माफ गर्नुहोला। तर मेरो भनाइ चाहिँ के हो भने सकेभरसम्म सबैजनाले आफ्नो आफ्नो बाबुबाजे च्याप्जुले मानिल्याएको नियमहरू, रुल रेकर्डहरू, धर्म कर्महरू नछोडिकन गरौँ। अब आउने छोराछोरी नाति नातिना पनातालाई पनि देखाउँ। अर्को कुरा यहाँ गहिरो कुरा के छ भन्दाखेरि अमेरिकामा होला हिजो कति आए नेपाली कति गए, तर त्यसको मतलब गन्ती आउँदैन। अब यो आएको नेपाली चाहिँ यो अमेरिकाको पहिलो पिँढी नेपाली हो, यो इतिहासमा लेखिने छ, पहिलो पिँढी नेपाली हो हामी भनेको चाहिँ। अब यहाँबाट हामीले सुरुवात गर्नुपर्छ। हाम्रो धर्म कर्महरूको हाम्रो सबै कुरो यहाँदेखि मात्रै हामी आए, हाम्रो पिँढीदेखि यता मात्रै गन्ती गर्छ, त्योभन्दा अगाडि नेपाली आए गएलाई गन्ती हुँदैन। अब चाहिँ हाम्रो पिँढीदेखि यता चाहिँ हामीले पक्का अमेरिकाको हामी नेपाली हो। त्यसो भएको उसले गर्दाखेरि अब के के कुराहरू गर्नुपर्छ हामीले नजानेको त जानिएन, कति जानिएको छैन होला, जाने बुझे भरसम्म चाहिँ हामीले सबैले आफ्नो आफ्नो नियमहरू गर्नुपर्छ, छोड्नु हुँदैन भन्ने मेरो भनाइ हो। भनाइ मात्रै होइन, गर्नु पनि पर्छ, छोड्नु हुँदैन। छोडियो भने के हुन्छ भन्दाखेरि जसरी हामीहरू नेपालबाट अमेरिका आउँदाखेरि हाम्रो प्रमाणपत्र पुगेन भने हामीले अमेरिका ल्याउँदैन थियो, कागजपत्र प्रमाणपत्र पुगेन भने।
ल्याउँदैन। हजुर।
त्यस्तै हो, हामी पनि अरूतिर गयौँ भने हाम्रो प्रमाणपत्र पुग्दैन। कि जस्तै अब म लिम्बू हुँ, तर म लिम्बूलाई छोडेर म अरूतिर गएँ भने भोलि गएर त्यो गएको ठाउँमा मेरो प्रमाणपत्र नपुग्न सक्छ,
हजुर। त त्यो त त्यसरी गइसके पछाडि भनेको पुर्ख्यौली पनि अब त्यहीँबाट बिलाएर जान्छ, किनभने अब त्यो त सिद्धिएर गयो नि त।
सिधेर जान्छ।
त्यो एउटा कुरा। अब म तपाईँलाई अब यो हामीहरूको कुराकानीको अन्त्य अन्त्यतिर लिएर जान चाहन्छु। अब हामीले अहिले यो कुराकानीहरू तमाम भुटानी तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुनेछ। हाम्रो रीतिरिवाज पालना गर्ने, हाम्रो रीतिरिवाजलाई प्राथमिकता दिने तमाम दर्शकवृन्दहरूले यहाँ हेर्नुहुनेछ। यो लुइभेलमा मात्रै नभएर विश्वभरि नै हाम्रो कुराकानी फैलिनेछ। त्यसले गर्दाखेरि विश्वभरि छरिएर रहनुभएका हाम्रा तमाम दर्शक, हाम्रा मसिना भाइ बहिनी, नयाँ पिँढीलाई के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
अब सन्देश दिनका लागि त म बुढो मान्छे हो, मैले अरू सन्देश त दिन सुहाउँदैन पनि, मिल्दैन पनि, सक्दिनँ पनि। त्यस कारणले गर्दा मैले गर्ने नै धर्म कर्मको कुरा हो। म धर्म कर्मको विषय गर्दाखेरि माफ गर्नुहोला, यो मान्छेले यसरी भन्यो भनेर। विभिन्न अरू अरू धर्ममा लाग्ने हाम्रो नेपाली सबै छ, माफ गर्नुहोला, तर म चाहिँ मेरै मात्रै कुरा गर्दैछु, त्यो पाठकको कुरा पनि त्यतै राम्रै होला। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि भनेको हाम्रो च्याप्चु बाउ बाजेहरूले जे काम गरेको थियो, जुन धर्म मानेको थियो, त्यो धर्मलाई राम्रो नराम्रो भनेर छानबिन गर्ने त ठाउँ छैन। त्यसो भएको उसले होला अरू धर्म कतै राम्रो होला, तर म चाहिँ के भन्छु भने धर्मसँग जातीय पनि जोडिया हुन्छ क्या, र आफ्नो आफ्नो जात अनुसारको आफ्नो आफ्नो नियमहरू, आफ्नो आफ्नो धर्म कर्महरू हुन्छ र त्यही आफ्नो आफ्नै बाबुबाजेले मानिल्याएको धर्मलाई म चाहिँ स्वीकार्छु र अरूलाई त यसै गर म भन्दिनँ। र मलाई चाहिँ के लाग्छ भने मेरो मनमा चाहिँ आफ्नो बाबुबाजेले मानेको धर्म कर्म मान्नु नै सही होला जस्तो लाग्छ। मेरो चाहिँ सन्देश त्यही हो। तपाईँहरू पनि तपाईँहरूलाई के कसो लाग्छ, तर एउटा मेरो मनको गफ के छ भन्दाखेरि कागतीको झ्याङमा सुन्तला फल्यो, सुन्तलाको झ्याङमा कागती फल्यो, तर हेर्दा आकार पनि उस्तै भयो अरे, त्यत्रै नै भयो अरे। तर
एउटा गुलियो भयो।
एउटा गुलियो भयो। आफ्नो आफ्नो जात अनुसारको रस त आफ्नै ठाउँमा रहन्छ। कागती कागतीकै रस हुन्छ र सुन्तला सुन्तलाकै रस हुन्छ। आकार देख्दा त्यत्रै होला, कुनै त्यस्तै होला। त्यसो भएको उसले गर्दाखेरि लिम्बू, राई, तामाङ, छेत्री हिजो गएर यो नानीहरूले खेलाउना खेलाए जस्तो जात थर राखेको होइन। हाम्रो उत्पत्ति नै कता के भएको त्यसरी मिलाएर राखेको होला। त्यसो भएको उसले गर्दाखेरि मलाई चाहिँ यही सही लाग्छ र मेरो कुरा चाहिँ यही नै हो। तपाईँहरूको आफ्नो आफ्नो इच्छा, आफ्नो आफ्नो विचार अनुसारले काम गर्न पाइन्छ, आफ्नो आफ्नो इच्छा जान पाइन्छ, तर मेरो इच्छा चाहिँ यस्तो हो।
अब जाँदा जाँदै अमेरिका आएपछि अङ्ग्रेजी सिक्नुभयो अलिअलि?
अङ्ग्रेजी भनेको कुरा यस्तो रहेछ, अङ्ग्रेजी भनेको लिम्बू कुरा सिके जस्तो, राई कुरा सिके जस्तो, तामाङ कुरा सिके जस्तो होइन रहेछ। हुनु पनि हो रहेछ, तर होइन पनि रहेछ। के रहेछ त भन्दाखेरि अङ्ग्रेजी जान्नको लागि गुरु नै चाहिने रहेछ। सुनेर तामाङ कुरा, लिम्बू कुरा सिके जस्तो सुनेर नहुने रहेछ, तर हुनु त हुने रहेछ। त्यो इङ्ग्लिसको नामै अर्को हुँदो रहेछ क्या। त्यो अब त्यो इङ्ग्लिस र पढेको मान्छेको इङ्ग्लिस र सिकेको मान्छेको इङ्ग्लिस नमिल्ने रहेछ र इङ्ग्लिस जानिँदैन, जानिएन। यहाँ अमेरिकामा आएर जति नै जे गरे पनि गुरुले नपढाएसम्म इङ्ग्लिस जानिने रहेनछ। मेरो साथीले एकजनाले भन्नुहुन्थ्यो, म पहिले 10 क्लाससम्म पढिन्जेल त इङ्ग्लिस फटरर बोल्थेँ, त्यहाँबाट 15 पढेपछि त त्यो 10 पढेको बेलामा बोलेको सम्झेर सरम पो हुन्छ भन्थ्यो।
हस् त दाजु, धेरै धेरै धन्यवाद। यस कार्यक्रममा तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ। मैले पनि के के भने, अब के अरे नराम्रो केही बोले पनि कुरा फाल्नु होला, मान्छे नफाल्नु होला। म यो अमेरिका राज्यको लुइभेल क्यान्टोकीकोमा बस्ने म मान लिबाङ, मेरो थर, मेरो नाम। र मैले केही कुराहरू तपाईँहरूलाई पिर पर्ने बोलेछु भने पनि क्षमा गर्नुहोला, कुरा फाल्नुहोला, मलाई नफाल्नुहोला। मौका मिले फेरि फेरि पनि गफ गर्दै गरिन्छ। ल, धन्यवाद।